थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म उत्तरी गोर्खाको तेस्रो आँखा पत्रकार राज गोर्खाली अर्थात् राज गुरुङको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु कार्यक्रम पाइला पाइलामा।
एकचोटि गरौँ है खतरा।
नेपालका दुर्गम पहाडी भूभागहरूमा सूचना र समाचारको पहुँच अझै पनि सहज छैन। सडक, सञ्चार र प्रविधिको कमीका कारण धेरै ठाउँका समस्या र सम्भावनाहरू बाहिर संसारसम्म पुग्न सक्दैनन्। यस्तै अवस्थामा उत्तरी गोर्खाको आवाज बनेर उभिएका एक सक्रिय पत्रकार हुन् राज गोर्खाली अर्थात् राज गुरुङ। गोर्खा जिल्ला धार्चे गाउँपालिका 5 सिङ्ला गाउँका निवासी राज गुरुङलाई धेरैले उत्तरी गोर्खाको तेस्रो आँखा भनेर चिन्ने गर्छन्। पत्रकारिता केवल पेसा मात्र होइन, समाजप्रति उत्तरदायित्व र सेवा पनि हो। यही भावनालाई आत्मसात गर्दै राज गुरुङले आफ्नो कलम र क्यामेरा मार्फत उत्तरी गोर्खाको जनताको पीडा, समस्या, विकासका सम्भावना र स्थानीय गतिविधि र बाहिर संसारसम्म पुर्याउने काम गरिरहेका छन्। दुर्गम गाउँका साना ठुला घटनादेखि प्राकृतिक सौन्दर्य, संस्कृति र पर्यटनका सम्भावनासम्म उनले निरन्तर रूपमा उजागर गर्दै आएका छन्। धार्चे 5 को सिङ्ला गाउँ जस्तो भौगोलिक रूपमा टाढा रहेको ठाउँबाट पत्रकारिता गर्नु सजिलो काम होइन। यातायातको अभाव, सञ्चारको कठिनाई र आर्थिक चुनौतीका बावजुद पनि उनले आफ्नो जिम्मेवारीलाई कहिल्यै छोडेनन्। कहिले पहाडको उकालो ओह्रालो पार गर्दै, कहिले जोखिमपूर्ण यात्राहरू गर्दै उनले समाचार सङ्कलन गर्ने गरेका छन्। यही मेहनत र समर्पणका कारण उनलाई उत्तरी गोर्खाको एकमात्र सक्रिय तेस्रो आँखा भनेर सम्मान गरिन्छ। उनका समाचार र लेखहरूले स्थानीय समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका खेलेका छन्। विद्यालय, स्वास्थ्य, सडक, खानेपानी जस्ता आधारभूत आवश्यकताका विषयहरूलाई उजागर गरेर उनले स्थानीय विकासको आवाज बुलन्द बनाएका छन्। साथै उत्तरी गोर्खाको प्राकृतिक सुन्दरता, संस्कृति र पर्यटनलाई सम्भावनालाई प्रचार प्रसार गर्दै उनले आफ्नो क्षेत्रलाई चिनाउन पनि ठूलो योगदान दिएका छन्। समाज परिवर्तन ल्याउन केवल नेताहरू मात्र होइन, सचेत नागरिक र जिम्मेवार पत्रकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यही भूमिकालाई आत्मसात गर्दै राज गोर्खालीले आफ्नो कलमलाई समाजको हितमा प्रयोग गरिरहेका छन्। आज उत्तरी गोर्खाका धेरै मानिसहरूका लागि उनी केवल पत्रकार मात्र होइनन्, समाजका समस्या देख्ने, बुझ्ने र बाहिर ल्याउने एउटा सचेत तेस्रो आँखा हुन्।
गर्ने हजुर, गाउँघरको यस्तै छ। आज फागुनको कति गते आज?
यसरी सिङ्ला गाउँका पत्रकार राज गोर्खाली अर्थात् राज गुरुङले दुर्गम उत्तरी गोर्खाको आवाज बनेर समाजलाई सचेत गराउने र विकासको बाटो देखाउने महत्त्वपूर्ण काम गरिरहेका छन्। उनका प्रयास समर्पणले आगामी दिनहरूमा पनि उत्तरी गोर्खाको पहिचान विकासमा अझ ठुलो योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ।